मैले कहिले जिन्दगीमा बायोलोजी नपढेको, केमिस्ट्री नपढेको, बायोकेमिस्ट्री नपढेको मान्छेलाई
ओके।
मेडिकल रिप्रेजेन्टेटिभको ट्रेनिङ दिनु भनेको बडा गाह्रो। 10 दिन ट्रेनिङ लिएर आएपछि काम गर्न थालेँ। अनि काम गर्दा गर्दै म अल्बर्ट डेभिडको गोल्ड मेडलिस्ट भएँ। बजारमा जब मार्केटमा जान्थेँ तर मभन्दा सिनियर मान्छेहरूसँग मैले सिक्थेँ।
ओके।
त्यो मेरो पहिलो पाठशाला हो यसको। अहिले हामी कहाँ नेपाली औषधि कम्पनीहरूले 20वटा 30वटाले बनाएको पनि अझ इन्डियाबाट 20वटा 30वटा आइदिन्छ भने राष्ट्रिय उद्योगलाई बचाइएन। बङ्गलादेशको उद्यमीहरू हामीभन्दा धेरै बाठो र स्मार्ट भएर होइन। त्यसको मुख्य कारण बङ्गलादेशको सरकारहरू हाम्रा सरकारहरूभन्दा धेरै स्मार्ट र दूरदर्शी भएर मात्रै हो। राष्ट्रिय उद्योगलाई प्रोत्साहन गर्नुपर्छ, बचाउनुपर्छ भन्ने भावना तिनीहरूले पलायो। हामी कहाँ राष्ट्रिय उद्योगलाई अरूसँग कम्पेयर गर्ने, थिचोमिचो गर्ने, नचकमुचुक निचोड्ने काम भयो। खुला अर्थतन्त्रको लिडरसिप कसले ल्याएको छ अहिले? अमेरिकाले ल्याएको छ।
अमेरिकाले।
आजको दिनमा अमेरिकाले भन्दैछ चाइनिज सामान ल्याउनु दिन्न भनेर। आजको दिनमा अमेरिकाले भन्छ भारतीय सामान ल्याउनु दिन्न भनेर।
राइट।
आजको दिनमा अमेरिकाले भन्छ म क्यानाडालाई नाकाबन्दी गर्छु भनेर, मेक्सिकोलाई म नाकाबन्दी, म सामान लिन्न भनेर। भनेको मतलब त्यो सिद्धान्त हामीलाई पढाउनुको निम्ति रहेछ, उसले आफूले व्यवहारमा गर्नुको निम्ति त होइन रहेछ नि त।
ओके।
आफ्नो देशको इन्डस्ट्री बचाउनुको निम्ति नीति चाहिँ लिनुहुने, या हामी जस्तो देशले चाहिँ खुला अर्थतन्त्र भनेर त्यो फोस्रो भित्र खतम भइसकेको सिद्धान्त अझसम्म बोकेर हिँड्ने। बङ्गलादेशले दुईटा कम्पनीले बनाउने बित्तिकै बाहिरको बन्द गरिदिइसकेपछि त्यो कम्पनी आफै के अरे बिजनेस राम्रो पायो।
हो।
हामीले के भनेको छौँ, हामीलाई त्यो चाहिँदैन। हामी 5-7वटा कम्पनीहरू छन् जसले यो बनाएका छन्। अब तपाईँ एउटा नियम, 10वटा कम्पनीले नेपालमा बनायो भने त्यो औषधि बाहिरबाट नल्याइदिनुहोस्, त्यति मात्र गरिदिनुहोस्। हामी औषधि उद्योग फर्लाङ मार्छौँ। औषधिको प्राइसिङ मूल्यमा, मूल्य के भयो, कैयौँ प्रोडक्ट्सहरू त आजभन्दा 70 वर्षदेखि मूल्य बढेको छैन,
ओके। हो।
होइन? अब हामी जीवनजल भनौँ, ए ओरल इलेक्ट्रोलाइट्स, ओरल इलेक्ट्रोलाइट्स इन्डियामा हेर्न गयौँ भने त्यसको 20 रुपियाँदेखि 32 रुपियाँ आइसी पर्छ। नेपालमा हेर्नु 10 रुपियाँ एनजीले बेच्नुपर्छ। यदि यही नीति लिएर बस्ने हो भने नेपालमा इन्डस्ट्रीहरू खतम हुन्छ, धराशायी नै हुन्छ। केही चिजलाई निचोड्ने भनेको निचोड्दा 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 त्यसलाई केही पनि छैन भने लास्टमा के आउँछ? लास्टमा आउने रगत हो।
रगत।
अब रगत आइसके पनि त्यो पनि निचोड्यो भने लास्टमा आउने के हो? आची हो। नेपालका औषधिहरू गुणस्तरीय छैनन् भने नेपाल सरकारले बन्द गर्नुपर्छ। म त्यसको पक्षमा,
ओके।
किनभने नेपाली जनताले निम्न स्तरको औषधिहरू खानु हुँदैन। पैसा तिरेको छ नि, पैसा तिरेपछि त्यसको अनुसारको क्वालिटी उसले पाउनुपर्छ, यदि उसको अधिकार हो।
राइट्स हो त्यो।
यदि त्यो होइन भने त्यसलाई बन्द गरिदिनुपर्छ। नेपाल बाहिर संसारमा 200वटा चान्चुन देशहरूमा सब 100वटा देशमा औषधि कम्पनी, अरूमा छैन। त्यहाँ गएर हामी औषधि बेचेर राष्ट्रलाई कमाएर ल्याइदिन्छौँ।
ओके।
तपाईँ मान्छे एक्सपोर्ट गरेर बसिराख्नु भएको छ, सोच्नुहोस् औषधि एक्सपोर्ट गर्न भनेर राष्ट्रलाई भनिसक्यौँ है।
ओके।
हामीले यो कुरा मन्त्रीजीलाई, ए मन्त्रीजी के हो यो, यो ल्याउनु पाउने, लेख्नु पाउने, खानु पाउने, बेच्न पाउने, सबै गर्नु, अनि राष्ट्रको उद्योगले चाहिँ बनाउनु नपाउने यस्तो चिज पनि हुन्छ। सेल्समा त राष्ट्रिय उद्योगलाई ह्याम्पल पऱ्यो। ल त्यसमा चाहिँ आँखा चिम्लिनु भयो मेरा देशका नेताले। तर त्यो निम्न स्तरको औषधिले जनतामा स्वास्थ्यमा ह्याम्पर परेकोमा फेरि आँखा चिम्लिनुहुन्छ। हाम्रो फ्याक्ट्रीमा उत्पादन चिजमध्येमा औषधि मात्र यस्तो वस्तु हो जसलाई 100% साइन्टिफिक तरिकाले उत्पादन गरिन्छ। यति अरू कुनै पनि वस्तु उत्पादन गरिँदैन। ल कोभिड आयो, 1-1 लाख रुपियाँको बिमा ठोक्यो, सबैसँग सबैलाई बिमा गरायो। अब मै हुँ, 1 लाखको बिमा गराएर बसेँ कोभिडको टाइममा, कोभिड भयो ल भनेर पेपर माग्यो, सबै दिएँ, यो चाहियो यो चाहियो, सबै जे जे चाहियो सबै दिएँ। आज कति 5 वर्ष भयो, 4 वर्ष, यी एक फुटेको कौडी आएको छैन।
अहिलेसम्म त्यसो बक्यौता आएको छैन।
अस्ति मैले भन्दै पैसै छैन तपाईँलाई के, अनि किन नारा दिनुभयो? यो सिस्टम नै यसरी बसेको छ है। औषधि बनाउनलाई जति लाग्ने लागत हो नि त्योभन्दा कमले बेच्छ भन्यो भने इन्डस्ट्रीले बेच्छ? बेच्दैन। किन बेच्दैन? उसले बनाउँदै बनाउँदैन। किन बनाउँदैन? एक फुटेको कौडी छैन, घर बेचेर औषधि बनाउँछ उसले।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम क्यापिटल टक सोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दिनेश रुवाली। आदरणीय दर्शकवृन्द, आज मैले यस्तो अतिथि मेरो सामु प्रस्तुत गर्न गइरहेको छु जो औषधि क्षेत्रमा लामो समय व्यतीत गरिसक्नु भएको छ। उहाँ यतिखेर ओम्निका ल्याबोरेटरिज प्राइभेट लिमिटेडका एमडी, साथसाथै नेपाल औषधि उत्पादक सङ्घ जसलाई हामीले एपोन पनि भन्छौँ, यस संस्थाका अहिले वर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ। र उहाँको यो लामो समयको औषधि क्षेत्रमा बिताउनु भएको उतार चढावहरू र अहिले पछिल्लो अवस्थामा नेपाली औषधि कम्पनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी दिनको लागि अतिथिलाई म स्वागत गर्न चाहन्छु। महेश सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिनेश, एकदम आराम छ।
सन्चो आराम हुनुहुन्छ? लामो समय हजुर औषधि क्षेत्रमै बिताउनु भएको कारणले पनि यो क्षेत्रमा हजुरले कसरी प्रवेश गर्नुभयो, औषधि क्षेत्रमै हजुरको यो प्रवेशको मुख्य उद्देश्य के थियो सर?
अब मेरो औषधिको क्षेत्रको यात्रा अलि अनौठो र अलि अपत्यारिलो छ। म 1978मा एउटा कम्पनी, औषधि कम्पनीमा काम गरेँ। त्यो औषधि कम्पनीमा काम गर्दै औषधि कम्पनीमा त्यो बेला बीएससी गरेका अथवा फार्माकोलोजी गरेका मान्छेहरू मात्रै औषधिमा काम गर्थे, जसलाई मेडिकल रिप्रेजेन्टेटिभ भनिन्थ्यो। तर म म्यानेजमेन्ट पढेको मान्छे, मैले म्यानेजमेन्ट गरेकोले मलाई मेडिकल रिप्रेजेन्टेटिभ बनाउने भनेको अलिक गाह्रो कुरो थियो। तर एउटा कम्पनीले एरोन भन्ने कम्पनी, एमई भन्ने कम्पनी थियो, त्यसले 1-2 महिना जस्तो मात्र गर्यो, खास गरेन नेपालमा। एरोन भन्ने कम्पनीले मलाई लियो, ए तिमी गर्न सक्छौ भन्यो। मैले सक्दिनँ भन्ने कि सक्छ भन्ने कि, अघि त्यो बेला म हकी खेल्थेँ, फिल्ड हकी खेल्थेँ।
ए ओके
अनि फिल्ड हकी खेल्ने दौरानमै एकजना मान्छे भेट भयो, उहाँ अहिले हुनुहुन्छ हुनुहुन्न जे होस् म सम्झिन्छु, उहाँको नाम एमएम झा हो, पटनाको हुनुहुँदो रहेछ। उहाँले मलाई ल तिमी गर्न सक्छौ भनेर लानुभयो। म पटना पुगेँ। पटना पुगेर एक्जिबिसन रोडमा एरोनको अफिस थियो, त्यहाँ बसेर ट्रेनिङ लियो। मलाई ट्रेनिङ दिन सजिलो थिएन। उहाँहरूले जीवनमा सबभन्दा गाह्रो काम गर्नुभएको थियो। किन भन्दाखेरि मैले कहिले जिन्दगीमा बायोलोजी नपढेको, केमिस्ट्री नपढेको, बायोकेमिस्ट्री नपढेको मान्छेलाई
ओके।
मेडिकल रिप्रेजेन्टेटिभको ट्रेनिङ दिनु भनेको बडा गाह्रो, उहाँहरूलाई गाह्रो भयो। अनि मलाई लाग्यो अब म चाहिँ यो काम चाहिँ गर्न नसक्ला जस्तो लाग्यो, किन यति यति लामो केमिकलका नामहरू त्यो रोगसँग जोडिएपछि फेरि अर्कै हुने, अचम्मको वातावरण कहिले नदेखेको देखियो। देखेपछि 6-7 दिनको ट्रेनिङपछि मैले भने अब मैले सक्दिनँ
यो चाहिँ त्यो बेला इन्डियामै हुन्थ्यो सर?
इन्डियामै, म पटनामा थिएँ। अनि 98को कुरा हो। त्यसपछि त्यो हाम्रो एउटा सिंह भन्ने हुन्थ्यो सरदारजी, अनि उसले चाहिँ ट्रेनिङ दिन्थ्यो। अनि ट्रेनिङ दिएकोमा उसले के भन्यो भने, अनि मैले के भन्यो भने अब म सक्दिनँ होला, I have to give up
okay
भन्ने। अनि डिएल सिंह भन्ने एक साथी थियो, I have to give up भने। अनि उहाँले चाहिँ किन गिभ अप गर्छौ, सक्छौ तिमीले भने। होइन मैले धेरै बुझेकै छैन तिमीहरूले ट्रेनिङ दिएको भनेपछि, तिमीले चाहिँ गर्न सक्छौ, हामीले तिमीलाई देख्यौँ, तर तिमी यो वर्ड्सहरूसँग you are not acquaintance, तिमीलाई यसको सम्पर्कमा नआएकोले यो शब्दहरू, यो केमिकलहरूसँग, रोग साइन्टिफिक वर्डसँग तिमी सम्पर्कमा नआएकोले तिमीलाई गाह्रो मात्र भइरह्यो।
साइन्टिफिक वर्ड्सहरूको। ओके।
तिमीलाई म 7 दिनको अर्को ट्रेनिङ दिन्छु, तिमी सक्छौ भन्यो। अब त्यति भनेपछि हौसला पनि बढ्यो, सक्छु कि क्या हो भन्ने। फेरि 7 दिनको ट्रेनिङ दियो, ल अब चाहिँ तिमी काठमाडौँ जाऊ काम गर भनेर नेपालमा आयो, काम गरियो। अनि काम गरी सिद्धिएपछि त्यो कम्पनी सायद धर्म आयो, 1-1.5 वर्ष मैले काम गरेँ। अनि 1980मा अल्बर्ट डेभिड भन्ने एउटा कम्पनी आयो है, कलकत्ता बेस।
ओके। त्यो नेपालमा पहिल्यै चलिरहेको थियो कि हजुर?
पहिला चलिरहेको थियो तर 2-3 वर्ष जति उनीहरू गोलमालिएको थियो।
ए ओके।
अनि उनीहरूको मार्केटिङहरू बन्द भएका अथवा मार्केटसँग उनीहरूको सम्बन्धहरू विच्छेद भएको, झगडा भएको, यस्ता खालको वातावरण थियो। अनि मैले अल्बर्ट डेभिडले मलाई लग्यो, कलकत्ता लग्यो, ट्रेनिङ दियो। उनीहरूलाई पनि गाह्रो भयो मलाई ट्रेनिङ दिनलाई। अनि मैले त्यहाँ ट्रेनिङ लिएर आएँ, 10 दिन ट्रेनिङ लिएर आएपछि काम गर्न थालेँ। अनि काम गर्दा गर्दै म अल्बर्ट डेभिडको गोल्ड मेडलिस्ट भएँ।
ए ओके।
मलाई चाहिँ सबैले अनि ढाप दिन थाल्यो, ओह राम्रो काम गर्यो।
यो चाहिँ नेपालको मात्रै रिप्रेजेन्ट भएर गोल्ड मेडलिस्ट हुने थियो कि इन्डिया नेपालको?
इन्डिया नेपालको, नेपालमा त मै एकजना थिएँ, के मेडलको भ्याल्यु नै छैन,
ए इन्डिया नेपालको। ओके। ए भनेपछि त्यो बेलामा इन्डियन कम्पनीहरूले यहाँ रिप्रेजेन्ट राख्दाखेरि एकजना मात्रै राख्ने समय चलन थियो।
एकजना मात्रै थियो।
ओके।
अनि म एकजना मात्रै थिएँ, के को कम्पिटिसन नै थिएन। तर मैले कम्पिटिसन त इन्डियासँग गर्नु पर्थ्यो। अनि थाप दिन थाल्यो, काम अलि राम्रो भयो, सेल्स पनि राम्रो भयो। अनि त्यसले मलाई अलिक ऊर्जा दियो, मैले पनि पढ्न थालेँ, मैले पनि सिक्न थालेँ। अनि बजारमा जब मार्केटमा जान्थेँ तर मभन्दा सिनियर मान्छेहरूसँग मैले सिक्थेँ।
ओके।
त्यो मेरो पहिलो पाठशाला हो। यसको ट्रेनिङ दियो, त्यो छ कम्पनीले दियो, तर फिल्डमा गइसकेपछि मभन्दा धेरै 5-7 वर्ष 10 वर्ष धेरै काम गरिसकेका ती व्यक्तिहरूसँग मैले नजानेको कुराहरू सोधिदिन्थेँ र अरूले डिटेल गर्दाखेरि म बडा ध्यान दिएर सुन्थेँ। त्यसले गर्दा सजिलो भयो। अल्बर्ट डेभिडमा मलाई अनि त्यहाँबाट उहाँहरूले अब त्यस्तै कुरा हो, ल गर तिमी राम्रो हुन्छ, प्रमोसन दिन्छु भन्न थाल्यो। मलाई चाहिँ अब इन्डिया आऊ भन्यो, मैले इन्डिया जान नसक्ने अवस्था, मेरो म बुढाबुढी उमेरले नदिने, मेरो भाइहरू 3 जना, एउटा बहिनी, अनि मलाई त्यो गाह्रो अवस्था भएकोले मैले चाहिँ इन्डिया चाहिँ जान नसक्ने भने होइन।
ए ओके।
त्यसपछि मैले त्यो प्रमोसन रिजेक्ट गर्नु पर्यो। रिजेक्ट गरेपछि त्यसपछि एबर्ट्स भन्ने आयो,
अल्बर्ट डेभिड पछि एबर्ट्समा हजुर फेरि जम्प गर्नुभयो।
एबर्ट्स आयो, जम्प गरेँ।
ओके।
अनि एबर्ट्समा आइसकेपछि अल्बर्ट डेभिडको स्यालेरी र एबर्ट्सको स्यालेरीमा डबलै फरक थियो। त्यो मल्टिनेसनल भयो होइन, वर्ल्डको one of the 10 biggest company भयो। अल्बर्ट डेभिड भनेको इन्डियन कम्पनी भयो। अनि स्यालेरीमा ठ्याक्कै डबल फरक पर्ने बित्तिकै मेरो लाइफस्टाइलमा चेन्ज आयो। र त्यो बेला 1978 जब मैले मेडिकल रिप्रेजेन्टेटिभ स्टार्ट गरेको थिएँ, त्यो बेला मेरो आर्थिक अवस्था अत्यन्त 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 नै कमजोर थियो। अनि एबर्ट्समा आएँ। अनि एबर्ट्समा आएपछि 2 पैसा कमाइ पनि बढ्यो। अनि ट्रेनिङ्सहरू पनि लिँदा लिँदा 2-3 चोटि ट्रेनिङ लिइसकियो। त्यसपछि अलिकति कुरो पनि बुझियो, बजारसँग नजिक पनि भइयो, हाम्रा ग्राहकहरू डाक्टर, फार्मासिस्ट, स्टकिस्ट होइन, यिनीहरू सबैसँग, औषधि पसल, होलसेलर, यिनीहरू सबैसँग नजदिकको रिलेसन काम भइसकेपछि काम गर्न मलाई सजिलो हुँदै गयो।
ओके।
अनि त्यो काम गर्दै गएँ। अनि बिचमा पुगेपछि अब म चाहिँ अर्कोतिर लाग्नुपर्छ कि क्या भनेर सोच्दै थिएँ। अनि रिजाइनेसन दिएँ है, ल अब म अर्को केही गर्नुपर्छ, यसमा कति बस्ने भनेर 1978मा गरेको यो रिजाइनेसन मैले लगभग लगभग 92तिर दिएँ। अनि मेरो मार्केटिङ डाइरेक्टरले उसले चाहिँ तिमी तुरन्त बम्बई आऊ, नेक्स्ट फ्लाइट लिएर आऊ भन्यो। दिल्लीको गएँ, दिल्लीबाट अर्को फ्लाइट लिएर बम्बई पुगेँ। किन तिमी रिजाइनेसन दिन्छौ, नदेऊ भने उसँग मेरो धेरै राम्रो सम्बन्ध भएको, नदेऊ, तिमीलाई गाह्रो छैन, अब तिमीले सबै मिलाइसकेका छौ, गाह्रो काम सबै तिमीले गरिसकेका छौ, अब आउनलाई त केही पनि गर्नु पर्दैन। अनि त्यो धान रोपिसकेपछि धान काट्ने बेलामा किन छोड्छौ भने जस्तो कुरा गर्यो।
किन छोड्छु?
हो कि हो भनेर फेरि बसेँ। त्यो गर्दा गर्दै फेरि 2-3 वर्ष बिताइयो। अनि 1995मा होइन सर, अब मलाई माफ गरिदिनुहोस्, मैले यसो गरेँ भने म जीवनभर यसरी नै बस्छु, अब म नयाँ काम गर्छु भनेर अनि 95मा मैले रिजाइन गरेँ, एक्सेप्ट गरेँ।
ओके।
एक्सेप्ट गरिसकेपछि त्यसपछि मैले सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन र एचआइभीको एउटा एनसिडिएको एउटा प्रोजेक्ट थियो है, फ्यामिली हेल्थ इन्टरनेसनल भन्थ्यो, अहिले पनि छ क्यारे यहाँ कता छ त्यो फ्यामिली हेल्थ, त्यो बेला एड्स क्याप भन्थ्यो।
ए ओके। ओके।
त्यो संस्थामा नेपालको निम्ति त्यो प्रोजेक्टलाई प्रोजेक्ट चिफको रूपमा मैले काम पाएँ।
स्पेसली त्यो संस्थाले चाहिँ एचआइभी सम्बन्धी मात्रै कार्यक्रम गर्थ्यो,
एचआइभी सम्बन्धी कार्यक्रम गर्ने, ट्रेनिङहरू गर्ने।
ट्रेनिङहरू गराउने। ओके।
अनि त्यसमा मैले नेपाल कोअर्डिनेटरको रूपमा काम पाएँ। काम पाएपछि त्यो बडा च्यालेन्जिङ भयो, त्यहाँ पनि बेसकन काम गरियो। अनि मैले भनेको थिएँ म 2 वर्ष मात्र काम गर्छु है, मेरो अरू काम छ, त्यसैले अरू काम मैले गर्नु छ, 2 वर्ष गर्छु भनेको थिएँ। 1995देखि 97सम्म गर्छु भनेर त्यो काम गरेँ। त्यो काममा यस्तो रमाइलो लाग्यो मलाई कि मैले इन्टरनेसनल अवार्ड पनि पाएँ त्यही कामले
ए त्यही एचआइभी सम्बन्धी जुन।
अवार्ड पाएँ। अनि त्यसपछि एउटा आर्टिकल लेखेको उहाँहरूले त्यो आर्टिकल पढ्नलाई क्यानाडा आऊ भन्यो, भ्याङ्क्युभरमा।
ओके।
अनि आफूसँग त पैसा छैन, आऊ भनेर के आर्टिकल लेखेको
हजुरले त्यो एचआइभी सम्बन्धीकै आर्टिकल लेख्नु भएको थियो, त्यो आर्टिकलको आधारमा क्यानाडाले चाहिँ हजुरलाई ए आर्टिकल पढ्नको लागि।
होइन, आर्टिकल पढ्नलाई उनीहरूको त्यो इन्टरनेसनल एड्स कन्भेन्सनमा त्यो आर्टिकल पढ्नलाई आऊ भनेर बोलायो।
ओके। अह। ए ओके। अह।
अनि मैले अब कहाँबाट आउने, पैसा छैन होइन। त्यसपछि यहाँ युएसएआइडीले ए तिमी जाने आउने सबै बन्दोबस्त हामी गरिदिन्छौँ, तिमी जाने हो, तिमीले राम्रो लेखाएको छौ भन्यो, ए टिकट सिकट लिइदिन्छौ भने त जान्छु भने
एउटा हजुरको एउटा आर्टिकलले त्यहाँ एउटा कन्भेन्सनसम्मको लग्यो।
काम लग्यो मलाई तानेर है।
ओके।
त्यसपछि म गएँ। गएको जीवनमा जहिले पनि हामी थर्ड क्लासमा यात्रा गर्ने मान्छेहरू, ट्रेनमा पनि थर्ड क्लास यात्रा गर्ने मान्छेहरू, जीवनको पहिलोचोटि बिजनेस क्लासमा यहाँदेखि सान फ्रान्सिस्को पुगेँ। सान फ्रान्सिस्कोबाट उहाँ पुगेँ, भ्याङ्क्युभर पुगेँ।
भ्याङ्क्युभर।
अनि 2 दिनपछि मेरो पेपर प्रेजेन्ट गर्नु थियो। मैले पेपर प्रेजेन्ट गरेँ। पेपर प्रेजेन्ट हामी कहाँ जस्तो हुँदैन, पेपर प्रेजेन्ट गरिसकेपछि क्वेसनहरू यस्तो थोपारिन्छन्, त्यहाँ सुन्नेहरू सबैले भट्टाभट क्वेसन हान्छन्।
ओके।
म त्यसको निम्ति तयार थिएँ होइन। युएसएआइडीले मलाई ल है तिमीले लेखेको उसको निम्ति जे जे पेपर चाहिन्छ सबै बोक भनेको थियो। अनि त्यो सबै सपोर्ट सबै बोकेर हिँडेको थिएँ।
सपोर्टिभ डकुमेन्टहरू।
त्यहाँ पुगेँ, त्यो गएँ, त्यो मेरो एचिभमेन्ट हो। त्यहाँ रिकगनाइज पनि गर्यो, अवार्डेड पनि गर्यो। अनि फर्केर आएँ। त्यसपछि 77मा ल मैले काम सिद्ध्याएँ है भने, अनि उहाँहरूले त्यस्तो नभन, अर्को 5-6 महिना गरिदियो, सिद्धिया छैन अलिकति भन्यो। ल मैले भनेर 2-4 महिना अर्को गरिदिएँ। त्यसपछि अब सिद्धियो है भने, होइन त्यस भने अर्को कोअर्डिनेटर हामी राख्छौँ, तर त्यो अर्को कोअर्डिनेटरलाई ट्रेन गर्ने काम तिमीलाई होइन, पैसा चाहिँ त्यति नै दिन्छौँ भनेपछि मैले काम गर्न पाएँ अर्को भनेर ल भनेर अर्को 8-9 महिनाको कन्सल्टेन्सी मैले पाएँ, मैले गरेँ। अनि त्यो गरेको सुरमा दिमागमा थियो, साथीभाइले सबैले भन्थे अब तिमीले कति औषधि बेच्छौ, औषधि बनाऊ भन्थे।
आहा। अब त्यो यात्राको इन्डिङ सकियो, अब औषधि कम्पनीतिर आइपुग्नुभयो र एकदम एकदम इन्ट्रेस्टिङ छ।
अनि अब साथी अब आइयो, मैले सबै एक एक जोड्दैछु है। अब 95 भयो, 97 भयो, 97को लगभग जुन जुलाई अगस्त त्यतातिर आइपुग्यो। ल गरौँ भने 97मा यो ओम्निका ल्याबोरेटरी हामीले जुन छ यो ओम्निका ल्याबोरेटरीलाई दर्ता गरियो। हाम्रो साथीहरूले ए गर्ने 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 भन्नुभयो, मलाई चाहिँ प्रोत्साहन दिनुभयो, विश्वास गर्नुभयो। त्यसपछि ल जाउँ भनेर हामी केही साथीहरू मिलेर ओम्निका दर्ता गऱ्यौँ। दर्ता भएपछि काम गर्न थाल्यौँ। अब यो प्रडक्ट के हो, कसरी बनाउने, कसरी मेसिन के के चाहिन्छ केही पनि थाहा छैन है।
ओके।
त्यसपछि सबै सिक्न थाल्यौँ। सिक्दा सिक्दै गर्दा गर्दै 98को बिचमा हामीले फ्याक्ट्री सञ्चालन के अरे सुरु गऱ्यौँ। अनि 2000 को अगस्तमा हामीले प्रडक्ट लन्च गऱ्यौँ।
ए 2000मै।
2000मै।
ओके।
र अति छिटो हामी लन्च गरेका थियौँ। 1.5 वर्षको पिरियडमा फ्याक्ट्री कन्स्ट्रक्सन गऱ्यौँ, अर्को 6 महिनाको पिरियडमा हाम्रो प्रडक्टहरू हामीले बजारमा दियौँ।
त्यो बेला ओम्निका इस्टाब्लिस हुँदाखेरिको समयमा सर नेपाली औषधि क्षेत्रमा कति कम्पनीहरू थिए सर?
नेपाली औषधि क्षेत्रमा 2000 को लगभगमा 10-15वटा कम्पनी थिए होला, 15वटा त थिए कि।
अब नेपालकै कन्डिसन हेर्नु भने धेरै लामो इतिहास त औषधि क्षेत्रमा वास्तवमा छैन। किन भन्दाखेरि मैले कहाँनिर जोड्न खोजेँ भने हाम्रो पुर्खाहरू हेर्ने हो भने अझै पनि कतिपय ठाउँमा जाने हो भने जडीबुटीमै अझै पनि निर्भर हुनुपर्ने छ। त्यो जडीबुटीदेखि अहिलेको मोडर्न मेडिसिनसम्म आइपुग्दाको यो विकास त औषधि क्षेत्रले नेपालमा नै गरेको त रहेछ नि, होइन सर?
प्रशस्त गर्यो। हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले बराबर भन्नुहुन्छ, यो मेरो कोट होइन, यो मेरो रिसर्च पनि होइन, त्यो मेरो साथीको हो। उहाँले के भन्नुहुन्छ भने यो पृथ्वीमा हजारौँ हजार वर्ष 1 अरब मान्छे पनि घटेन। 1 अरब भयो, केही न केही भयो मान्छे मर्ने, कहिले प्राकृतिक प्रकोपले, कहिले रोग व्याधिले, होइन केही न कहिले लडाइँले, केही न केही भएर मान्छे मर्ने। तर अचम्मको यो 200 वर्षको पिरियडमा 1 अरबदेखि आज 9 अरब भएछ। सबैले के भन्थ्यो, 2-3 अरब भयो भने पृथ्वीमा खान पाइँदैन भन्थ्यो, 9 अरबलाई पनि खानु पुगेको छ
पुगिरहेकै कन्डिसन छ अहिलेसम्म।
है।
ओहो।
यो पृथ्वीमा दुईवटा चिजले बडा त्यो काम गर्यो। एउटा चाहिँ हाम्रो पेनिसिलिन एन्टिबायोटिकको फ्लेमिङ छन्, के फ्लेमिङ, आइएन फ्लेमिङ समथिङ, मैले बिर्सेँ, अनि उहाँले निकाल्नु भएको पेनिसिलिन है।
विकास। आइएन।
पेनिसिलिन आइसकेपछि त्यो त एन्टिबायोटिक भयो, अनि मान्छे मर्ने कम भयो।
ओके।
त्यो बेला त अब त्योभन्दा अगाडि त झारपात धस्ने हो र त्यो साधारण औषधि मात्रै गर्ने हो
जडीबुटीसँगै डिपेन्ड थियो।
होइन। तर त्यो जडीबुटीसँग एन्टिबायोटिकको क्यारेक्टर्सहरू सायद कम थियो होला, सायद पहिचान थिएन होला भएर पनि। तर यो एलोपेथिकमा जब एन्टिबायोटिक आयो त्यसपछि मान्छे मर्ने कम भयो, रोग व्याधिले सताउन कम भयो, र अब खाना खाद्यान्न त त्यति नै हो, तर एक रोपनी जमिनमा 10 मुरी चामल उब्जिने ठाउँमा अब युरिया भन्ने चिज जब निस्क्यो, त्यही एक के अरे रोपनीमा अब 10 मुरी होइन, अब 30 मुरी धान उब्जियो।
ओके। युरियाको कारणले।
यो दुईटा कारणले हामी यहाँ पुगेको भन्छन्, मलाई चाहिँ त्यो सत्य लाग्छ।
ओके।
र त्यस्तै अहिले हामी त्यो जडीबुटीको एज त अब गइसक्यो होइन, कहीँ कहीँ हाम्रो गाउँहरूमा बिचरा होलान् त्यस्ता, संसारका कैयौँ देशहरूमा कैयौँ ठाउँहरूमा त्यस्ता ठाउँहरू होलान्, तर अब चाहिँ नेपाल जस्तो सानो देशले पनि कमसेकम 80-82वटा एलोपेथिक औषधि उद्योगहरू स्थापना गर्न सक्ने क्षमता लिएर आइसकेकोले अब पुग्दैन भन्न पाउँदैनौँ हामी।
ओके, त्यही कुरासँग म जोडेँ। हजुरले भन्नुभयो अहिले मोडर्न कन्डिसनमा नेपाली औषधिहरूको विकास द्रुत गतिमा छ र यसले पारेको प्रभावहरू पनि आफ्नो ठाउँमा पोजिटिभ पाटोहरू छँदैछ। तर नेपाल जस्तो एउटा अल्पविकसित देशमा सँगसँगै हामीभन्दा अझ पछि बङ्गलादेश एउटा यस्तो देश छ जो चाहिँ मेडिसिनमा चाहिँ सेल्फ सफिसियन्सी भइसक्यो भनेर उसले आफूलाई घोषणा गरेको छ। हामीभन्दा पछि स्थापना भएको देश र हामीभन्दा पछि फ्याक्ट्रीहरू स्थापना गरेर पनि ऊ सेल्फ सफिसियन्सी भइसकेको अवस्था। तर नेपाल अहिलेसम्म पनि हामी आयात गरेरै इभन केमिकल मेसिनहरू आयात गरेरै डिपेन्ड हुनुपर्ने अहिलेसम्मको स्थितिमा यो कन्डिसनमा नेपालले कहिलेसम्म चाहिँ सेल्फ सफिसियन्सी भन्न पाउने दिन आउँछ सर?
अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ कस्तो प्रश्न भयो भन्दाखेरि यसको जवाब चाहिँ म ठ्याम्मै दिन सक्दिनँ, तर सेरोफेरोमा मात्र दिन सक्छु।
Okay, please.
जस्तै बङ्गलादेशको उदाहरणहरू धेरै ठाउँमा दिने चलन छ। बङ्गलादेशमा भएको के भन्दाखेरि बङ्गलादेशमा आजभन्दा 25-30 वर्ष अगाडि उनीहरूले भारत अथवा अरू छिमेकी देशबाट औषधि मगाएर आफ्नो जनतालाई सेवा गर्थे। त्यसमा औषधि मगाउने उनीहरू 90% औषधि बाहिरबाट मगाउँथे, 10% आफ्नो राष्ट्रिय उत्पादन थियो।
ओके.
अनि उनले देख्यो, ओहो यो औषधि क्षेत्र यस्तो रहेछ जहाँ कि हामीले आफै केही गऱ्यौँ भने राम्रो हुँदो रहेछ भनेर सोचेर उनीहरूले के गर्न थाले, यो बाहिरबाट आउने औषधिलाई अब कटौती गर्नुपर्छ भनेर राष्ट्रिय उद्योगहरूलाई उत्थान दिए। उनीहरूले के भने उद्योग बनाऊ, उद्योग बनाऊ, उद्योगमा जोड दिए। अनि उद्योग बनिसकेपछि अब तिमीहरूले दुईवटा उद्योगले बनाएको औषधि अब इन्डियाबाट नल्याउने। अहिले हामी कहाँ नेपाली औषधि कम्पनीहरूले 20वटा 30वटाले बनाएको पनि अझ इन्डियाबाट 20वटा 30वटा आइदिन्छ भने राष्ट्रिय उद्योगलाई बचाइएन। उनीहरूको पोलिसी के भयो, दुईटा राष्ट्रिय उद्योगले बनाएपछि बाहिरको उद्योगबाट आउने त्यो औषधिहरू चाहिँ ब्यान गर्ने, हामी आउन दिन्नौँ भने।
उनीहरूको पोलिसी त्यो छ।
त्यो इन्डियाले कहाँ हुन्छ, कहाँ हुन्छ, मसल्स छ, त्यो मसल्स देखायो। अनि बङ्गलादेशले हामी आफ्नो जनतालाई हाम्रो औषधि खुवाउनुको निम्ति यति यति प्रडक्ट गरिरहेछौँ, त्यसमा तिमीहरू नखराउ भनेपछि बिस्तारै मत्थर हुँदै गयो। अब मत्थर हुँदै गयो। राष्ट्रिय उद्योगहरूको 10% थियो मार्केट सेयर, अब 15, 20, 30 हुँदै हुँदै आजको अवस्थामा आउँदाखेरि राष्ट्रिय उद्योगहरूले आफ्नो जनतालाई चाहिने औषधिहरूको 95% औषधि त्यही बङ्गलादेशभित्र बन्छ। पहिला 90% बाहिरबाट ल्याइन्थ्यो।
अहिले 95% त्यहीँ भन्छ।
त्यसको मुख्य कारण बङ्गलादेशको उद्यमीहरू हामीभन्दा धेरै बाठो र स्मार्ट भएर होइन। त्यसको मुख्य कारण बङ्गलादेशको सरकारहरू हाम्रा सरकारहरूभन्दा धेरै स्मार्ट र दूरदर्शी भएर मात्रै हो। राष्ट्रिय उद्योगलाई प्रोत्साहन गर्नुपर्छ, बचाउनुपर्छ भन्ने भावना तिनीहरूले पलायो। हामी कहाँ राष्ट्रिय उद्योगलाई अरूसँग कम्पेयर गर्ने, थिचोमिचो गर्ने, नचकमुचुक निचोड्ने काम भयो, जसले गर्दा हाम्रो राष्ट्रिय उद्योगले उत्पादन गरेका औषधिले अहिले 50%को 50, 51, 52%को सेयर ल्याएको थियो। फेरि 2 वर्ष अगाडि खस्केर फेरि आएर 48-49% आयो।
अहिले फेरि घट्दो क्रममा छ।
फेरि 2 वर्ष अगाडि साथै हाम्रो कोरोनापछि घटेको छ।
त्यस्तो भन्दै गर्दाखेरि अब ओपन ग्लोबल बिजनेसमा त फेरि हजुरले भनेको कुरो अलिकति नलाग्न पनि सक्ला नि त। उता सरकारको पोलिसीले त एउटा म्याटर गर्यो, तर खुल्ला विश्वतन्त्र अर्थतन्त्रमा बिजनेस त जसले जहाँ गएर पनि गर्न पाउन सकिँदैन र सर?
जरुर सकिन्छ। यो सकिन्छ भन्ने डक्ट्रिन, सिद्धान्त प्रचार गर्ने देशहरूमध्येमा युरोपेली देशहरू हुन् र त्यसमा अहिलेको हेर्नु भने लिडरसिप अमेरिकाले लिइरहेको हो, होइन? संसारमा जहाँ पनि गएर व्यापार प्रचार गर्न पाइन्छ भन्ने खुला अर्थतन्त्रको लिडरसिप कसले ल्याएको छ अहिले? अमेरिकाले ल्याएको छ।
अमेरिकाले।
आजको दिनमा अमेरिकाले भन्दैछ चाइनिज सामान ल्याउनु दिन्न भनेर। आजको दिनमा अमेरिकाले भन्छ भारतीय सामान ल्याउनु दिन्न भनेर।
राइट।
आजको दिनमा अमेरिकाले भन्छ म क्यानाडालाई नाकाबन्दी गर्छु भनेर, मेक्सिकोलाई म नाकाबन्दी म सामान लिन्न भनेर। भनेको मतलब त्यो सिद्धान्त हामीलाई पढाउनुको निम्ति रहेछ, उसले आफूले व्यवहारमा गर्नुको निम्ति त होइन रहेछ नि त।
ओके।
यो धनी देश युरोपियन कन्ट्रीहरू, यी फर्स्ट धेरै धनाढ्य देशहरू, यिनीहरूले हामी कहाँबाट लिने होइन, हामीलाई दिने हो।
त्यसो भए
अहिले इन्डियासँग व्यापार घाटा भयो भने अमेरिकालाई कत्रो पिर छ, चाइनासँग व्यापार घाटा भयो भने कत्रो पिर छ। ए अमेरिकाले, बिलायतले, रसियाले, चाइनाले आफ्नो देशको इन्डस्ट्री बचाउनुको निम्ति नीति चाहिँ लिनुहुने, या हामी जस्तो देशले चाहिँ खुला अर्थतन्त्र भनेर त्यो फोस्रो भित्र खतम भइसकेको सिद्धान्त अझसम्म बोकेर हिँड्ने।
त्यो कहाँनिर चाहिँ चुकेको रहेछ त सर? तपाईँ अहिले त हजुर त एउटा औषधि उत्पादक सङ्घ एपोनको अध्यक्ष पनि हुनुहुन्छ, एज अ संस्थागत रूपमा तपाईँहरूले के सरकारसँग यो कुराहरूको पहल गर्नुभएको छ कि छैन सर?
पटक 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 हामीले के भनेको थियौँ, सबभन्दा पहिला हाम्रा यी औषधिहरू हामी आत्मनिर्भर छौँ। यो बङ्गलादेशले दुईटा कम्पनीले बनाउने बित्तिकै बाहिरको बन्द गरिदिइसकेपछि त्यो कम्पनी आफै के अरे बिजनेस राम्रो पायो।
हामीले के भनेको छौँ, हामीलाई त्यो चाहिँदैन। हामी 5-7वटा कम्पनीहरू छन् जसले यो बनाएका छन्। अब तपाईँ एउटा नियम, 10वटा कम्पनीले नेपालमा बनायो भने त्यो औषधि बाहिरबाट नल्याइदिनुहोस्। बङ्गलादेशले दुईवटामा गर्यो, ल तपाईँहरूसँग त्यो आँट छैन, 10वटा मात्रै गर्न सक्नुहुन्छ, त्यति मात्र गरिदिनुहोस्, हामी औषधि उद्योग फर्लाङ मार्छौँ, होइन, हामी माथि पुग्छौँ भनेर हामीले सरकारमा पनि हामी 4-5वटा 6वटा सरकार छन्, होइन, काङ्ग्रेसको सरकार पनि देख्यौँ, एमालेको सरकार पनि देख्यौँ हामी, होइन, यो मिक्स सरकार पनि देख्यौँ, माओवादीको सरकार पनि देख्यौँ नि, हामीले धेरै किसिमको सरकार देखिसक्यौँ, सबैलाई हामीले भनिसक्यौँ। तर कसैले पनि राष्ट्रिय उद्योग बचाउनुको निम्ति लौ यसो गरेर बचाउँछु भनेर आजसम्म आएन। तर बिचमा एउटा आयो के भन्दाखेरि एकजना हाम्रो मन्त्रीज्यूले नाम लियो भने फेरि ऊ होला है, हाम्रो एकजना मन्त्रीज्यूले होइन यो 30वटा औषधि आत्मनिर्भर हामी भइसकेका छौँ, अब चाहिँ बाहिरबाट नल्याउने, र मेटेरियल मात्र ल्याउने, फिनिस गुड ल्याउन दिन्न अब भनेर पास गर्नुभयो।
ओके।
पास गरेर सदनमा गयो। त्यो अहिलेसम्म कहाँ गयो थाहा छैन। मन्त्री पनि खुस्किनु भयो र त्यो
एउटा अस्थिर सरकारको एउटा परिणाम पनि हो यो देखिएको भनेको।
अस्थिर सरकार पनि हो र पहिलाको सरकारले गरेको राम्रा कुराहरूलाई निरन्तरता दिन नसक्ने खालको प्रवृत्ति बनेर पनि हो, होइन। अर्को, मैले यो सफल गरेँ भने फलानले गरेको काम चाहिँ सफल गर्यो भन्ला भनेर बडा डराउने प्रवृत्ति पनि हो।
ओके।
यो तिनटै चिजले गरेर राष्ट्रिय उद्योग चाहिँ मरेको छ।
नेपाली औषधि कम्पनीहरूको अवस्था कस्तो छ सर अहिले?
अहिले 130-32वटा कम्पनी नेपाल सरकारसँग रजिस्टर भएछ,
रजिस्टर्ड भएकै मात्रै?
होइन, दर्ता गरेका छन्। त्यसमध्ये लगभग 83वटा कम्पनीले उत्पादन गरेका थिए, होइन। दुई चारवटा कम्पनीहरू उत्पादन गरेका छैनन्, उनीहरूको कन्स्ट्रक्सन फेजकै पिरियडमा अलमलमा गाह्रो साह्रो के पर्यो, प्रडक्सनमा आउन सकेनन्। र 83वटा कम्पनीले बजार गर्दा गर्दै अहिले आएर त्यो घटेर लगभग लगभग 82 कम्पनीले मात्र गरिरहेछ। 82 होइन, 72ले गरिरहेछ।
ओके, 72।
83बाट घटेर 72 कम्पनीले गरिरहेछ। अब त्यस पनि देख्दैछु, यदि यही नै नियम नीति नेपाल मेरो सरकारले मेरो देशले कायम राख्ने हो भने अर्को 2 वर्षभित्र 60मा झर्छ। अरू अरू देशहरूमा माथि जान्छन् उद्योगको सङ्ख्या र राष्ट्रिय उद्योगले उत्पादन गरेका चिजहरूबाट आफ्नो देशका जनतालाई सेवा गर्ने माथि जान्छन्, हाम्रो देशमा तल गइरहेको छ।
यो के कारणले चाहिँ यो झन् दिनानुदिन यो डिटोरेट हुँदै गइरहेको छ? डिक्रिजिङ ट्रेन्डमा जानुको कारण चाहिँ के रहेछ सर यो?
सबभन्दा ठुलो कारण हामीले राष्ट्रिय उद्योगलाई कहिले पनि हेरेनौँ, किनभने हामीले बनाउन सक्छौँ, आत्मनिर्भर भइसकेका छौँ, त्यो औषधि किन बाहिरबाट मगाउनु पर्ने? नेपालमा 100वटा औषधि हामीले बनाउन हामीले आत्मनिर्भर भइसकेका छौँ भने 100वटा औषधि बन्द गरिदियो। 100वटा औषधि बन्द गर्ने बित्तिकै नेपाली इन्डस्ट्री 100वटाले त आफ्नो आर्थिक उत्थान पायो नि। त्यो चाहिँ गर्ने हाम्रो सरकारको आँट छैन। आँट नभएपछि के भयो, ती कम्पनीहरू लड्दै पढ्दै बस्नु पर्यो। एक अर्को औषधिको प्राइसिङ, मूल्यमा मूल्य के भयो, कैयौँ प्रोडक्ट्सहरू त आजभन्दा 70 वर्षदेखि मूल्यै बढेको छैन, होइन।
ओके।
अब हामी जीवनजल भनौँ, ए ओरल इलेक्ट्रोलाइट्स इन्डियामा हेर्न गयौँ भने त्यसको 20 रुपियाँदेखि 32 रुपियाँ आइसी पर्छ। आइसी अहिले 20 रुपियाँदेखि 32 रुपियाँ आइसी पर्छ।
इन्डियामा अहिलेको कन्डिसन। ओके।
नेपालमा हेर्नु 10 रुपियाँ एनजीले बेच्नुपर्छ, अनि इन्डस्ट्री सप्रिन्छ।
र अर्को मैले एउटा बजार मैले यसो म आफै पर्सनल्ली पनि बजार अनुगमनमा जाँदाखेरि एउटै मोलिक्युलको पनि प्राइस भेरिएसन छ। जस्तै मैले त्यहाँ हेर्दाखेरि के देखेँ भने नेपाली कम्पनीको कुनै एउटा लिभोसेट्रिजिनको प्राइस 6 रुपियाँ पर ट्याब्लेट छ भने त्यही एउटा मोलिक्युलको इन्डियन कम्पनीको लगभग लगभग 14-15 रुपियाँसम्म पनि देखेँ। यो किन यसरी भेरिएसन भइरहेको अवस्था छ सर?
यो यसमा पनि सरकार दोषी छ।
किन हाम्रो औषधि व्यवस्था विभागले मूल्य सम्बन्धी राम्रो नीतिहरू ल्याएको छैन,
ओके।
लिएको छैन। यदि यही नीति लिएर बस्ने हो भने नेपालमा इन्डस्ट्रीहरू खत्तम हुन्छ, धराशायी नै हुन्छ। केही चिजलाई निचोड्ने भनेको निचोड्दा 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 त्यसलाई केही पनि छैन भने लास्टमा के आउँछ? लास्टमा आउने रगत हो।
रगत।
अब रगत आइसके पनि त्यो पनि निचोड्यो भने लास्टमा आउने के हो? आची हो। अब मेरो देशले साँच्चै उद्योगमा उद्योगपतिहरूलाई आची निस्किने गरेर निचोड्न कोसिस गरेको हो? यो प्रश्न मेरो राष्ट्रलाई, मेरो देशलाई, जसले सरकार चलाइरहेछ उहाँहरूलाई, पटक पटक सरकार पटक पटक मान्छेले चलाइसक्नुभयो, खोइ त आफ्नो इन्डस्ट्रीलाई संरक्षण गर्ने निम्ति एउटा पनि नीति ल्याएको।
ओके।
जहिले पनि बाहिर जाने, भारतमा जाने, बङ्गलादेश जाने, कता कता जाने, औषधि कम्पनीहरू निरीक्षण गर्ने, अनि औषधि भारत बङ्गलादेशबाट ल्याउने, अनि त्यही औषधि हामी भारतमा पठाउँछौँ भन्दाखेरि भारतले हामीलाई चाहिँदैन भन्ने, अनि
ए, भारतको औषधि नेपालमा चल्न हुने, नेपालको औषधि भारतमा चलाउन नसकिने।
नसकिने। हामी त कतिपालि ट्राई गरिसक्यौँ नि। हाम्रो साथी के अरे हाम्रो वीरगन्जको एउटा साथी कम्पनीले, एनपिएलले भनौँ न, तिमीले झाइ छ, एनपिएलले कतिचोटि ट्राई गरिसक्यो औषधि भारतमा गएर
ओके। ओके। निर्यात गरेर बजारीकरण गर्नको लागि।
स्टकिस्ट बनाएर ल यसरी चाहिँ बिक्री वितरण गर्ने भनेर निर्यात गरेर रक्सोल पुग्यो।
ओके।
रक्सोल पुगेपछि रक्सोलले के भनिदियो, ठिक छ यो औषधिहरूलाई हामी निरीक्षण गर्छौँ, के अरे विश्लेषण गर्छौँ, त्यसपछि हामी यसलाई दिन्छौँ भन्यो। विश्लेषण गर्न स्याम्पल लिएर गयो। स्याम्पल लिएर गएको 2 वर्षसम्म पनि विश्लेषणको रिपोर्ट आएन।
ओके।
औषधिको उमेर कति हुन्छ?
म्याक्सिमम् 1.5 वर्ष, 2 वर्ष।
कसैको 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्ष भने त्यो इन्डाइरेक्टली के गरेको, तेरो औषधिलाई त्यहीँ कुहाउँछु भन्ने नीति लिएको होइन। यदि हामी अन्तर्राष्ट्रिय रूपमा फ्री इकोनोमी भनेर आजभोलि ठुलो ठुलो स्वरले चिच्याउने नीतिगत मान्छेहरूलाई म भन्न चाहन्छु, यहाँ किन लागेन त? हाम्रो थ्योरी चाहिँ नीतिगत व्यापार अन्तर्राष्ट्रिय रूपमा भन्नेहरूलाई भन्यो, अनि हामीलाई चाहिँ किन लागेन, हामीले किन त पठाउनु नसक्ने? अनि भयो नि त भनेर बङ्गलादेश पुग्यो, यहाँ पनि गरौँ न, बङ्गलादेशमा ट्राई गरौँ। अनि बङ्गलादेशमा गएर स्वास्थ्य मन्त्रीसँग पनि भेट्यौँ, सबैसँग भेट्यौँ, सबैले सौहार्दपूर्ण वातावरणमा कुरा गरे। अनि हामीले के भन्यौँ, तपाईँहरूको यति यति आउँछ हामी कहाँ, हाम्रो पनि केही नभए पनि 5-7 वटा औषधि मात्रै भए पनि तपाईँहरूले इम्पोर्ट गर्नु दिनुहोस्, हामी एक्सपोर्ट गर्न चाहन्छौँ भन्दाखेरि उनीहरूले नो चान्स, हामी कहाँ जति लिनुहोस् लिनुहोस्, तपाईँहरूका एक ट्याब्लेट पनि हामी लिँदैनौँ।
ओके। ए ओके।
अब भनौँ यो विश्व बजारमा खुला अर्थतन्त्र भन्ने कहाँ गयो?
भनेपछि
भारत खुला अर्थतन्त्र भन्ने होइन, खै त खुला,
त्यहाँ भने सिन्डिकेटै भयो।
आफूले चाहिँ पठाउनु हुने, आफू कहाँ चाहिँ ल्याउनु नहुने। बङ्गलादेश खुल्ला खुला होइन, उसले पठाउनु मिल्ने, उस कहाँ ल्याउनु नहुने।
खुल्ला। त्यही नै त देखियो उसले आफ्नो राष्ट्रको लागि गरेको नीति।
तर त्यही देखियो हामीले सिक्नु पऱ्यो नि त। हामीले पनि राष्ट्रिय उद्योगहरूलाई बचाउनुको निम्ति ए बाबु ल है, हामी बाहिरको इन्डस्ट्रीबाट आउने चिजलाई अलिअलि रोकिदिन्छौँ, त्यो मार्केट तिमीहरू ल्याऊ, अनि क्वालिटी तिमीहरूको चाहिँ अब एभ्री टाइम इम्प्रुभ भएर जानुपर्छ होइन। तिमीहरू अहिले बिचको क्वालिटीमा छौ, तल छैनौ। हामी त्यो इन्डियन थोत्रो कम्पनी जस्तो कैयौँ कैयौँ कम्पनी एकदम राम्रा छन्,
नेपाली कम्पनीहरू एउटा क्वालिटीको हिसाबमा अगाडि बढिसकेको छ, राम्रा छन्।
राम्रा छन् होइन। अब नराम्रा पनि नेपालमा छन् भने नेपाल सरकारले बन्द गरिदिनुपर्छ है,
तथापि पनि म यही प्रसङ्गमा जोडेँ, फार्मेसीहरूमा जाँदाखेरि बिरामी पक्षको एउटा के धारणा छ भने मलाई इन्डियन कम्पनीको दिनुहोस् है, नेपाली कम्पनीको होइन भनेर सोद्धाखेरि उहाँहरूको भनाइ के खै नेपालीको त विश्वासै, नेपाली कम्पनीको विश्वासै गर्न सकिँदैन भन्ने अझै पनि जनमानसमा चाहिँ एउटा त्यो धारणा छ भने यो भावनाको विकासलाई चाहिँ चिर्नको लागि संस्थागत रूपमा तपाईँहरूले केही पहल गर्नु भएको छैन सर?
गरेका छौँ। यो चाहिँ अर्को पक्षबाट आयो है। अब कुरा उताबाट फेरि राख्छु म।
नेपालका औषधिहरू गुणस्तरीय छैनन् भने नेपाल सरकारले बन्द गर्नुपर्छ। म त्यसको पक्षमा,
ओके।
किनभने नेपाली जनताले निम्न स्तरको औषधिहरू खानु हुँदैन। पैसा तिरेको छ नि, पैसा तिरेपछि त्यसको अनुसारको क्वालिटी उसले पाउनुपर्छ, यदि उसको अधिकार हो।
राइट्स हो त्यो।
यदि त्यो होइन भने त्यसलाई बन्द गरिदिनुपर्छ। बन्द गर्न सक्छ? सकेन भनेको मतलब नेपालमा निम्न स्तरीय औषधिहरू छैन। एक पहिला पहिला मान्छेलाई थाहा नहुँदा मलाई त्यो इन्डियन औषधि दिनुहोस् भन्थे। अब ठ्याक्कै यसलाई हामी डक्टर समूहमा जाउँ,
ओके।
अब सोधौँ, डाक्टर साहब यो चाहिँ यस्तो रहेछ, बजारमा यस्तो रहेछ, मैले यो किनेँ, के होला डाक्टर साहब भने मलाई त्यो यो इन्डियन कम्पनीको विश्वास छैन है, नेपाली कम्पनीको किन्नुहोस् भन्छ। किन? न्युट्रास्युटिकल्सको नाममा क्याल्सियमदेखि सबै आइरहेछ, आइरनदेखि क्याल्सियम सबै आइरहेछ, होइन? अब फेरि त्यो अचम्मको चिज के भन्दाखेरि ए फ्री इकोनोमी फ्री इकोनोमी भनेर ठुल्ठुलो स्वरले चिच्याउनेहरूलाई मैले यो आवाज सुनिदिनुहोस्, तपाईँ बुझ्नु भएन, एकछिन सुनिदिनुहोस्। के भने यो वस्तु यस्तो वस्तु हो, संसारमा कहीँ नभएको वस्तु, जुन वस्तुलाई नेपालमा ल्याउन पाउने, इम्पोर्ट गर्न पाउने है, अनि त्यो इम्पोर्ट गरेर बेच्न पाउने थोक विक्रेताले, अनि थोक विक्रेताले बेचेकोलाई खुद्रा विक्रेताले बेच्न पाउने, जनमानसले खान पाउने, डाक्टरले लेख्न पाउने, तर राष्ट्रिय उद्योगले बनाउन नपाउने।
धेरै इम्पोर्टेन्ट कुरा गर्नुभयो।
के हो? के वस्तु हो? कहाँ गयो मेरो सरकार? किन न्युट्रास्युटिकल्स ल्याउन पाउँछ है, थोकमा बेच्न पाउँछ, रिटेलमा बेच्न पाउँछ, डाक्टरले लेख्न पाउँछ, जनताले खान पाउँछ, त नेपाली औषधि कम्पनीले बनाउनु पाउँदैन।
ल्याउनु पाउँछ, बेच्न पाउँछ, डक्टरले लेख्नुहुन्छ।
के भने के हो? यो ठुल्ठुलो कुरा मात्र गरेर जनतालाई नझोक्याउनुहोस्। अब राष्ट्रिय उद्योगलाई ठाउँ दिनुहोस्। हामी त यस्तो भन्छौँ, यो सबै राष्ट्रमा बडा गाह्रो लागेर कहाली लागेको अवस्था छ, हामी सक्दैनौँ कि सक्दैनौँ कि भन्ने अवस्था छ। हामी भन्छौँ सक्छौँ,
ती न्युट्रासिटिकल जस्ता प्रडक्टहरू यहीँ पनि उत्पादन गरेर नेपाली बजार, नेपाली कम्पनीहरूले नै बजारीकरण गर्न पाउनु पर्यो भन्ने कुरो।
मजासँग सक्छौँ।
ओके।
र अर्को कुरा, हामीलाई अलिकति उत्साह साथ दिनुहोस्। हामीले नेपाल बाहिर संसारमा 200वटा चान्चुन देशहरूमा सब 100वटा देशमा औषधि कम्पनी, अरूमा छैन। त्यहाँ गएर हामी औषधि बेचेर राष्ट्रलाई कमाएर ल्याइदिन्छौँ।
ओके।
तपाईँ मान्छे एक्सपोर्ट गरेर बसिराख्नु भएको छ, सोच्नुहोस् औषधि एक्सपोर्ट गर्न भनेर राष्ट्रलाई भनिसक्यौँ है।
ओके।
हामीले यो कुरा मन्त्रीजीलाई, ए मन्त्रीजी के हो यो, यो ल्याउनु पाउने, लेख्नु पाउने, खानु पाउने, बेच्न पाउने, सबै गर्नु, अनि राष्ट्रको उद्योगले चाहिँ बनाउनु नपाउने यस्तो चिज पनि हुन्छ, त्यस्तो चिज त हुँदै हुँदैन। यो चिज के हो यो, बोल्दैन फेरि,
त्यहाँ फेरि बोल्ने ठाउँ छ, उहाँहरूले उत्तर दिनुहुन्न।
बोल्दैन फेरि।
ओके।
किन भन्दाखेरि यस्तोसँग गाँजिएको छ। अब न्युट्रास्युटिकल्समा ल्याएको केमिकल्सहरू, क्याल्सियम होइन, vitamin D, B complex, B12 होइन, नियासिनामाइड, आइरन चक्कीहरू, अब कति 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 सबै आइरहेछ अहिले।
ती प्रडक्टले गर्दा त राष्ट्रिय उद्योगलाई पनि त ठुलो सेल्समा त ह्याम्पर पऱ्यो होला नि सर, होइन सर?
हो, अब म त्यसमा एउटा मात्र थप्छु है, सेल्समा मात्र होइन ह्याम्पर परेको, सेल्समा त राष्ट्रिय उद्योगलाई ह्याम्पर पऱ्यो। ल त्यसमा चाहिँ आँखा चिम्लिनु भयो मेरा देशका नेताले, तर त्यो निम्न स्तरको औषधिले जनतामा स्वास्थ्यमा ह्याम्पर परेकोमा फेरि आँखा चिम्लिनुहुन्छ? उद्योगलाई त लात मार्नुभयो, त्यसमा आँखा चिम्लिनु भयो, अनि जनतालाई पनि लात मारेको न्युट्रास्युटिकल निम्न कोटिको छ। त्यो निम्न कोटिको न्युट्रास्युटिकल्स ल्याएर बजारमा बेच्दाखेरि उही मन्त्रीजी भन्नुहुन्छ, डक्टरै भन्छ, ए काहीँ त्यस्तो त हुँदैन हुँदैन, अनि हुँदैन। अनि निम्न कोटिको औषधि चाहिँ जनताले खान्दिने, त्यहाँ पनि किन आँखा चिम्लेको?
औषध
त्यो राष्ट्रले आँखै चिम्लिरहेछ।
हामीलाई बनाउनु दिनुहोस् न। त्यो न्युट्रास्युटिकल बनाउने कम्पनीहरूले निम्न कोटिको बनायो भने त्यसलाई समातेको खोइ। हामीलाई गभर्मेन्ट कहाँ छोड्नु त्यो क्वालिटी आएपछि कहाँ गयो कहाँ गयो।
त्यसो क्वालिटी एसुरेन्स त हेर्ने कुरै छैन।
अब तिमीलाई भन्छु, यो केही समय अगाडि नेपाल सरकारलाई आइरन चक्की इन्डिया कम्पनीले बेचेर गयो, करोडौँ करोडको, होइन? पछि हेर्दाखेरि थाहा पाएँ त्यो आइरन चक्की नै होइन रहेछ,
के छ के छ?
त्यो चक पाउडरभित्र कोटिङ गरेर ल्याइदियो।
ओके, यस्तोसम्म पनि हुन्छ है सर?
भइसक्यो त नेपाल सरकारले है।
ओहो।
अनि त्यसलाई समात्नु पऱ्यो नि, समात्ने भने को? इन्डियन कम्पनी बनाउने, चुप सिद्धियो। अब म भन्छु, यदि यही औषधि राष्ट्रले नेपाली औषधि कम्पनीको किनिदिएको भए, कुनै पनि कम्पनीले यो निम्न कोटिको बनाएको भए गएर त्यसको फ्याक्ट्रीमा ताला मार्थ्यो, त्यो मान्छेलाई लगेर पाता कसेर थुन्थ्यो। बाहिरबाट मगाउँदाखेरि न थुन्न सक्नुभयो आँट छ तपाईँसँग, न बन्द गर्ने ताकत छ त्यो फ्याक्ट्री, तर तपाईँले त्यो औषधि किनिराख्नु भएको छ। किन किनिराख्नु भएको छ? कुनै दैव शक्ति आले तपाईँलाई चाहिँ यो बाहेक ठिक छैन भन्यो, के हो त्यो शक्ति? अनि हामी नेपाली इन्डस्ट्रीलाई त्यो शक्तिको 1% मात्र दिनुहोस्, राष्ट्रलाई पैसा कमाएर हामी ल्याइदिन्छौँ।
नेपाली औषधि कम्पनीहरू सक्षम छन् त्यो उत्पादन गर्न।
एकदम सक्षम छ, हामी ल्याइदिन्छौँ। अब हामीलाई मौकै नदिएपछि, हामीलाई ग्रो गर्ने मौका नदिएपछि हामीले राष्ट्रलाई भन्नु पर्यो, होइन तपाईँहरूले बुझ्नु भएन, नेपालमा अहिले उत्पादन हुने सम्पूर्ण चिज, नेपालमा उत्पादन केही पनि चिज है, हाम्रो फ्याक्ट्रीमा उत्पादन हुने चिजमध्येमा औषधि मात्र यस्तो वस्तु हो जसलाई 100% साइन्टिफिक तरिकाले उत्पादन गरिन्छ। यति अरू कुनै पनि वस्तु उत्पादन गरिँदैन।
हरेक चिजको मापदण्ड पुरा गरेर मात्रै बनाइन्छ।
हरेक चिजको मापदण्ड पुरा यो औषधि बन्दै बन्दैन। त्यसरी एउटा नियममा गाँजिएको हुन्छ र त्यो नियम हामीले सरकारले बनाएको हुन्छ। र सरकारले त्यो नियम किन बनाएको हुन्छ भने डब्लुएचओले दिएको हुन्छ, यसरी बनाउनुपर्छ भनेर, होइन? त्यो अन्तर्राष्ट्रिय मान्यताले दिएको हुन्छ। त्यो मान्यता डब्लुएचओले क्यारी गर्छ, उसको आफ्नो प्र्याक्टिस, लङ प्र्याक्टिस, संसारभरिको देशको प्र्याक्टिस, त्यो क्यारी के त्यो त्यो त्यसलाई उसले हाम्रो राष्ट्रले त्यसलाई अवलम्बन गर्छ अनि हामीलाई भन्छ यो तरिकाले गर, योभन्दा बाहिर तिमी जान पाउँदैनौ। हामी त्यही भित्र बसेर गर्छौँ
ओके,
र घमण्ड गर्छौँ, हामीले उच्च स्तरीय औषधि बनाउँछौँ।
त्यो यहीँ बन्दाखेरि त अर्थतन्त्रमा पनि राष्ट्रलाई पनि त ठुलो टेवा पुग्ने भयो। र त्यो मात्रै नभएर अहिले जति पनि जनशक्ति विदेशिएका छन्, केही जनशक्तिले त यहीँ बसेर रोजगार पाउने पनि पाटो रह्यो नि, होइन?
भयङ्कर जरुर। जहिले अहिले हेर्ने हो भने 30 देखि 40 हजार मान्छेहरूलाई डाइरेक्ट इम्प्लोइमेन्ट, इन्डाइरेक्ट इम्प्लोइमेन्ट कति होला थाहा छैन, डाइरेक्ट इम्प्लोइमेन्ट 30 देखि 40 हजार मान्छेलाई अहिले औषधि कम्पनीले दिइरहेछ।
ए औषधि कम्पनीले चाहिँ 30-40 हजार कर्मचारीहरू अहिले यहीँ टिकाइरहेकै अवस्था छ।
छ है, उनीहरू बाहिर जानु पर्दैन।
ओके
उनीहरू औषधि कम्पनीमा काम गर्ने कर्मचारीहरू फेरि निम्न कोटिका हुँदैनन्, होइन?
ओके,
उनीहरू बुझेका, दुई अक्षर पढेका यस्ता मान्छेहरूलाई, एजुकेटेड ग्रुपलाई हामीले काम दिइरहेछौँ है।
एजुकेटेडै ग्रुप रहने भयो।
र औषधिबाट मात्र राष्ट्रले ल 6-7 अरब रुपियाँ ट्याक्स मात्र उठाउँछ, हामीबाट उठाउँछ, औषधि बेच्नेबाट उठाउँछ, औषधि होलसेलर बेच्नेबाट उठाउँछ, रिटेलरबाट उठाउँछ, हामीले के अरे इम्पोर्ट गरेको केमिकलबाट उठाउँछ, होइन?
ओके,
हामीले इम्पोर्ट गरेको सामानहरू मेसिनरीहरूबाट उठाउँछ, लगभग 6-7 अरब रुपियाँ उठाउँछ। तर राष्ट्रले हाम्रो त्यो सबै निकायलाई हेर्ने एउटा निकाय को छ? औषधि व्यवस्था विभाग।
औषधि व्यवस्था विभाग।
औषधि व्यवस्था विभाग 10-12 करोडको बजेट दिन्छ, त्यसलाई सक्षम बनाउन, त्यसको ल्याबलाई सक्षम बनाउन, बजारको चित्त नबुझेको शङ्का भएको औषधि ढ्यापट्टि ल्याएर ढाक आफ्नो ल्याबमा निरीक्षण गरौँ न, ओए यो इन्डियन कम्पनीले त यस्तो पो पठाएछ, ल ल ल बन्द गर्नु पर्यो, ल ल ल कारवाही गर्नु पर्यो, यो बङ्गलादेशी कम्पनीले यस्तो गरेछ, यो नेपाली कम्पनीले यस्तो गरेछ, बदमासी गरेछ, ल ल ल यसलाई कारवाही गर्नु पर्यो भन्नुहोस् न।
त्यो अधिकार त औषधि व्यवस्था विभागसँग छ।
छ, तर उसले गर्न सकेको छैन। किन? पैसै छैन।
र औषधि व्यवस्था विभागमा यसो हेर्दाखेरि कर्मचारीको पनि मैले त्यहाँ त अभाव नै देखाएको छु मैले।
तलब दिनलाई पैसा छैन भन्छ। अनि हामीले हाकिमसँग अलिकति 5-7 जना मान्छे राखिदिनुहोस् न यसमा भन्दाखेरि होइन, बजेटै छैन। अब त्यो कुरा फेरि हामीले गएर भनिसक्यौँ स्वास्थ्य मन्त्रालयलाई, एकचोटि मात्र होइन पटक पटक भनिसक्यौँ।
ओके।
अब यही कुरा हामीले अर्थ मन्त्रालयलाई पनि भनिसक्यौँ, होइन त्यो उहाँहरूलाई बजेट आएन भने के गर्नुहुन्छ? यो कुरा उहाँहरूको समन्वय गर्ने हो नि, हामीले व्यापारीले थोरै समन्वय गरिदिने हो र।
त्यो सरकारी पाटोकै कुरो रह्यो त्यो चाहिँ।
उहाँहरूले चाहिँ हो यो क्वालिटीको प्रडक्ट निकाल्नलाई हामीले निरीक्षण प्रक्रिया राम्रो गर्नुपर्छ। त्यो निकाल्नलाई अरू जस्तो होइन, ल्याबलाई बनाइदिनु पर्यो, उच्चस्तरीय बनाइदिनु पर्यो, निरीक्षण गर्ने स्टाफहरू खटाइदिनु पर्यो, उनीहरूलाई ट्रेनिङ दिनु पर्यो। अनि नेपाललाई भन्नु पर्यो यो स्ट्यान्डर्डको औषधि मेरो जनतालाई तैँले खुवाए, न त तेरो फ्याक्ट्री बन्द गरिदिन्छु भन्न पायो। अब त्यति भएन भने बाहिरबाट आएको औषधि त्यो हामीभन्दा निम्न स्तरका औषधिहरू पनि आएर नेपाली जनताको स्वास्थ्यलाई बिगारिरहेको हुन्छ, हामी हेरिरहेको हुन्छौँ, केही पनि गर्न सक्दैनौँ।
अहिले यो पछिल्लो अवस्थामा नेपाल सरकारले एउटा बिमा पनि लागू गरेको अवस्था छ सर। यो बिमाले चाहिँ औषधि कम्पनीहरूलाई कतिको ह्याम्पर गरिरहेको अवस्था छ सर?
ह्याम्पर त किन नगर्नु, नचाहिने काम सरकारले गरेपछि यो बिमा लागू गर्नलाई पूर्वाधार हुनुपर्छ।
ओके। किनकि अस्ति त मैले सुनेको थिएँ, म जोड्न चाहेँ, स्वास्थ्य मन्त्रीले नै अब हामी त गर्नै नसक्ने कन्डिसनमा पुग्यौँ भन्नेसम्मको उहाँले वक्तव्य दिइरहेको हामीले भिडियो क्लिपहरू हेरिरहेको थियौँ।
राजनीतिक
यो कन्डिसनमा चाहिँ नेपाली कम्पनीहरूलाई वास्तवमा जसको बिके पनि त नेपाली कम्पनीको त बिकेकै होला नि त सर त्यसमा।
होइन, दुईवटा चिज भएको छ, नेपाली कम्पनीको बिकाएको छ, बाहिरका हाम्रो छिमेकी देशका कम्पनीको पनि बिकाएको छ, दुइटै बिकाएको छ।
ओके। ए ओके।
त्यसमा हामीले भन्नु केही छैन। तर कुरा के भन्दाखेरि पूर्वाधार नै तयार नगरिकन बिमाको नारा दियो, बिग्रेको त्यहाँनिर हो। अलि पपुलर नारा दिने जुन चलन छ हाम्रो देशमा आउने सरकारहरूको अथवा नेताहरूको, त्यो त्यही चलनले बिगारेको। बिमा गर्नलाई सम्पूर्ण आधारहरू तयार गरेर बिमा गरेको भए त्यहाँ ल 1 लाखको बिमा भनेर ठोक्यो, किन चुनावमा भोट लिनु छ,
ओके।
ठोक्यो, गयो, ल कोभिड आयो 1-1 लाख रुपियाँको बिमा ठोक्यो, सबैसँग सबैलाई बिमा गरायो। अब मै हुँ 1 लाखको बिमा गराएर बसेँ कोभिडको टाइममा, कोभिड भयो ल भनेर पेपर माग्यो, सबै दिएँ, यो चाहियो यो चाहियो सबै जे जे चाहियो सबै दिएँ। आज कति 5 वर्ष भयो, 4 वर्ष, यी एक फुटेको कौडी आएको छैन।
अहिलेसम्म त्यसो बक्यौता आएको छैन।
अस्ति मैले भन्दै पैसै छैन तपाईँलाई के, अनि किन नारा दिनुभयो? भोट त त्यो नारा दिएको बापत त दिएँ त मैले, अब भोट त फिर्ता माग्न सक्दिनँ म, होइन? एउटा अर्को अहिले जुन स्वास्थ्य मन्त्रीले भनिराख्नु भएको छ अहिले हामी दिन सक्दैनौँ भनेर, उहाँ नै मन्त्रीले फेरि केही दिन अगाडि हामीलाई भनिराख्नु भएको थियो कि हाम्रो चाहिँ बिमा चाहिँ सबभन्दा हाम्रो यो मन्त्रालयको सबभन्दा पावरफुल हामीले काम गरेको हो। हामीले उहाँलाई त्यही मन्त्रालयमै भनेको थियौँ, होइन गलत फहमीमा नबस्नुहोस्, यो सरकारको सबभन्दा ठुलो मिस्टेक यो बिमा हो। झन् त हामी 1 लाखलाई 5 लाख गर्दैछौँ, अब अर्को मिस्टेक गर्दै हुनुहुन्छ।
त्यो गर्नु चाहिँ राम्रो पक्ष हो, पूर्वाधार भएन भन्ने कुरो।
गर्नै पर्यो नि राष्ट्रको आफ्नो जनतालाई सहुलियत दिनु त, तर सहुलियत दिन सक्छ कि सक्दैन हेर्नुपर्छ नि। म सक्दिनँ भने उसले के गर्नु पर्यो, त्यसो भने यसो गरौँ भन्नु पर्यो। पपुलर भोट लिनुको निम्ति जे पनि बोलिदिने, अब बोलेको 4 महिना भएको छैन, अब पैसा दिन सक्दैन बिमा चाहिँ विथड्र गरेर भन्ने।
यसले त नेपाली जनतामाथि ठुलो खेलवाड गरेको अवस्था भयो नि।
मैले अघि नै भने नेपाली इन्डस्ट्री मात्र, नेपाली उद्योगप्रति मात्र खेलबाड भयो होइन, नेपाली जनताको स्वास्थ्यप्रति पनि खेलबाड भएछ। यही कारणले अब अर्को, अब मन्त्रीजीलाई पनि कसले सिकायो होइन? किन मैले देखाएको मलाई थाहा छ हाम्रो प्रदीपजी बिचरा सिधा मान्छे हो,
ओके।
ऊ सिधा मान्छे हो। मैले कतिचोटि के बोल्नुभयो होइन हो भन्छ, अब उसलाई थाहा नै छैन। हामीले त मन्त्रालयमा भन्ने हो, मैले भनेको छु ठिक छैन है, तपाईँले कुरो बुझ्नु भएको छैन। होइन होइन इन्सुरेन्स राम्रो भन्यो, त्यसको 3 महिना भएको छैन, त्यो 1 लाखको इन्सुरेन्स चाहिँ पैसा दिनु सक्दैन भने, अनि 5 लाख त बोलेर हिँड्यो। अहिले के फेरि फ्याट कसले बोल्न लगाइदियो भने औषधिमा 50% भाउ घटाउँछ, गर्न सक्छ? किन अर्काको लहलहीमा लाग्यो? गर्न सक्ने काम पो गर्ने। किन भन्दाखेरि यो सिस्टम नै यसरी बसेको छ है। औषधि बनाउनलाई जति लाग्ने लागत हो नि त्योभन्दा कमले बेच्छ भन्यो भने इन्डस्ट्रीले बेच्छ? बेच्दैन। किन बेच्दैन? उसले बनाउँदै बनाउँदैन। किन बनाउँदैन? एक फुटेको कडी चाहिँ घर बेचेर औषधि बनाउँछ उसले। अहिले हाम्रो इलाइट छ नि, इलाइट नेपाल इन्डियाको ओरल इलेक्ट्रोलाइट्समा हेर्ने हो भने नम्बर 1, नम्बर 3मा हामी 1, 2, 3मा आउँछौँ।
ओके।
इन्डियनहरूले पनि भन्छ, हामीले टेस्ट गर्नु पठायौँ, खानेहरूले एकदम बेस्ट हो, तर हामीलाई बनाउँदाखेरि 9 रुपियाँ जानुपर्छ।
त्यो प्राइस कन्ट्रोलिङको पाटोहरूमा चाहिँ उनीहरूले अहिलेसम्म खुकुलो हुन नसकेका कारण चाहिँ के रहेछ सर यो?
अब खोइ थाहै नभएको हामीले त्यसरी लौ प्रभु तपाईँहरूले जान्नु भएन हामी के गरौँ भनेर पटक पटक भन्यौँ, औषधि व्यवस्था विभागलाई भन्यौँ, मन्त्रालयलाई भन्यौँ, के अरे उद्योग मन्त्रीलाई भन्यौँ, अर्थमन्त्रीलाई भन्यौँ, प्रधानमन्त्रीलाई भन्यौँ। नभएपछि हामीले मुद्दा हालिदियौँ,
ओके।
जेसुकै गर, देशमा कानुन छ भने आउला।
अहिले यो मुद्दामै चलिरहेको अवस्था छ।
एउटा मुद्दा 10 वर्ष अगाडि हालेको अहिलेसम्म निर्णय भएको छैन,
म अलिकति अर्को प्रसङ्गतिर पनि गएँ सर। नेपाली औषधि बजारमा चाहिँ तपाईँहरूको बजारीकरण चाहिँ एकदमै अस्वस्थ प्रतिस्पर्धा देखिरहेको छ, किनकि नेपाली कम्पनीहरू बिचमै एकअर्कामा बजारीकरणको नाममा चाहिँ एकदम अस्वस्थ बोनसका कुराहरू, यी कुराहरू एकदमै पछिल्लो अवस्थामा बिगबिगी जस्तै भएको छ। यो कुरालाई कन्ट्रोल गर्न संस्थागत रूपमा सकिरहनु नभएको हो कि त्यतातिर ध्यान नगएको हो सर?
नसकिरहेको हो, ध्यान नगएको होइन। आजभन्दा 8-10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि नै हो, हाम्रो थापाजी हुनुहुन्थ्यो औषधि व्यवस्था विभागको चिफमा, बीबी थापा, भूपेन्द्र बहादुर थापा। अनि उहाँकै पालामा एक गरौँ न त अलिअलि विकृति आयो हो, यो बोनसको विकृतिदेखि लिएर अरू धेरै विकृति आउन थाल्यो। अब योभन्दा बढ्ता दिनु मिल्दैन भनेर हामी एउटा आचार संहिता बनाऊँ, आफूलाई पनि एउटा मोरलमा भित्र राखौँ भनेर उहाँहरूले भन्नुभएपछि हामीले पनि हुन्छ ल भनेर बसेर कुरा गऱ्यौँ, आचार संहिता बनायौँ। यस्तो यस्तो गर्नु पाइँदैन है, यस्तो यस्तो गर्ने, यतिभन्दा दिन नपाउने सबै बनायो, तर त्यसको पालना भएन है। त्यो पालना नहुनेमा यो सरकारले गरेन भन्नेवाला छैन म, डिडिएले गरेन त्यस्तो मुख मिठास गर्नेवाला छैन म, नगर्ने हामी नै हो, हामी औषधि उत्पादक नै हो, यसको दोषी हामी औषधि उत्पादक नै हो।
ओके।
किन अस्वस्थकर प्रतिस्पर्धामा जानको निम्ति किन आवश्यक थियो र? स्वस्थकर प्रतिस्पर्धामा गएर राम्रो औषधि र जनतालाई सेवा गर्न आएकोहरू अस्वस्थकर किन बन्नुभयो तपाईँ भनेर मैले उहाँहरूलाई सोध्न मन लाग्छ। त्यसमा दोष मेरो सरकारको छैन,
यो कम्पनीहरूकै छ, औषधि कम्पनीहरूकै छ।
त्यसमा दोष हामी म्यानुफ्याक्चरहरूको छ।
ओके।
हामीले जुन बनाएको आचार संहिता, हामीले जुन बनाएको यसो नगरौँ है भन्ने चिजलाई हामीले पालना गराउन सकेनौँ, हामी आफै पालना गरेनौँ, जसले गर्दा झन् बजार विकृतितिर लाग्यो। अब दिनेशलाई थाहै छ हामीले कति दिन्छौँ, होइन, हामी कति दिन्छौँ। हाम्रो त बजारमा हामीले दिने सुन्यो, हाम्रो थोक विक्रेताले पनि ए तपाईँहरू त लाज मर्नु, ए यति खाने भन्छ।
हो, तिमीलाई त एकदम भुक्तभोगी हो।
एकदम एकदम एकदम।
रिटेलर पछि यति खाने तपाईँहरूको चटनी चाटे जस्तो त के दिउँ, खसी ल्याएर दिउँ एउटै होइन, चटनी यसो चाटेको होइन, खसी ल्याएर दिउँ।
अह
खसी ल्याएर दिनु लागि विकृति त हुन्छ।
अह
हामीले त त्यो विकृति हुँदैन भनेर रोक्यौँ। तर हाम्रै सदस्य साथीहरूले सबैले पालना गरिदिनु भयो भने यो विकृतिहरू एक एक गरेर घट्छ।
ओम्निका ल्याबोरेटरी त्यो बाटोमा छैन।
अब मैले आफूले मात्र भन्दा त अब धेरै मान्छेले नपत्याउला। दिनेश, तिमी आफै पनि बसेर अनुभव गरेर गएकोले यसको जवाब जनतालाई दिनेशले नै देऊ।
अभियसली नै मेरो पाटोबाट त छँदैछ, तैपनि मार्केटमा देख्दाखेरि अभियसली नै एउटा ओम्निका ल्याबोरेटरिज आफ्नो इथिक्समा हिँडेको कम्पनी नै भनेर बुझिन्छ। अब म अलिकति ओम्निका ल्याबोरेटरीतिरै छिर्न चाहेँ। अहिलेसम्म ओम्निका ल्याबोरेटरिजको यत्रो लामो इतिहासमा एउटा छुट्टै पहिचान त बनिरहेको छ, छुट्टै पहिचान छ। अहिले तपाईँहरूको यो कम्पनीमा कतिजना कर्मचारीहरू छन् सर?
सबै गर्दाखेरि लगभग लगभग 190-200 जना
190देखि 200 जनालाई ओम्निका ल्याबोरेटरिजले अहिले रोजगार दिइरहेको, डाइरेक्ट इम्प्लोइमेन्ट, त्यति रोजगारी भएर बसिरहेको अवस्था छ।
डाइरेक्ट इम्प्लोइमेन्ट दिएको छ।
त्यही कन्डिसनमा अहिले ओम्निका ल्याबोरेटरी कस्ता कस्ता औषधिहरू चाहिँ बजारमा उत्पादन गरिरहेको छ सर?
ओम्निकाको अलि भेराइटिज फरक छ। हामी सबभन्दा पहिला आउँदाखेरि मिक्स भेराइटिजमा आयौँ, जहाँ कि पेन म्यानेजमेन्ट थियो, lower back pain, gastric pain अथवा महिनावारी हुनेको पेन अथवा हाड जोड्नेको पेन र अर्को मसल्सको पेन, यो सँगसँगै त्योभन्दा अलिकति माइल्ड एन्ड मोडरेट पेन भनेर त्यो पेनको 5-6 वटा प्रकारका औषधिहरू। अनि कफ सिरफमा हुन्थे, 150-60 रुपियाँ पर्थ्यो एक डोज खानलाई, किन दिनको 3 चम्चा खायो उसले, 7 दिन खायो भने 3 बोतल किन्नुपर्छ, 150-60 रुपियाँ पर्थ्यो।
ओके।
हामीले त्यो कस्टलाई घटायौँ, हामीले ट्याब्लेटमा बनायौँ, कफ ट्याब भनेर।
ओके।
कफ ट्याब भन्दा एउटाको 2 रुपियाँ पऱ्यो, दिनको 3 चक्की खाए पनि 6 रुपियाँ पऱ्यो, 7 दिनै खायो भने 42 रुपियाँ पऱ्यो। 150-60 रुपियाँको ठाउँमा 42 रुपियाँले उसको ट्रिटमेन्ट भयो र उसले बोतल बोकेर जानु परेन, ट्याब्लेट खल्तीमा राखेर अफिस गए पनि, खेतमा गए पनि, होइन, डाँडा चढ्न गए पनि, घाँस काट्न गए पनि उसले सट्ट निकालेर खानु पायो, बोतल निकालेर जानु सजिलो भयो, कन्भिनियन्ट भयो। यस्ता औषधिहरू पनि बनायौँ। गाउटका औषधिहरू होइन, हाम्रो युरिक एसिडका औषधिहरू नेपालमा बनाएर हामीले मल्टिनेसनल कम्पनीलाई पनि जित्यौँ नेपालमा। हामीले आयुष्मान भनेर यो स्पास्मोडिक पेनको औषधि बनाएर बुस्कोपान जस्तो अन्तर्राष्ट्रिय हिरो नम्बर 1 त्यसलाई पनि नेपालमा हरायौँ होइन। त्यसैले त हराउन सकेका थिएनौँ।
ओहो,
हाम्रो क्वालिटी नभए त उनीहरूले हामीलाई कपै खाइदिन्थ्यो।
एउटा क्वालिटी एसुरेन्सकै कारणले पनि एउटा स्थापित हुन सक्यो भन्ने कुरो।
हाम्रो क्वालिटी थियो, उनीहरूले कति कोसिस गर्यो, यिनीहरूले हाम्रो क्वालिटीलाई दबाउन सकेन। अनि उनीहरूले भन्छ तिम्रो क्वालिटी चाहिँ तिमीहरूको राम्रो छ। अनि लास्टमा गर्दा गर्दा हामीले जित्यौँ।
जाँदा जाँदै हामी कार्यक्रमको अन्ततिर नै आइसकेका छौँ सर। म सोध्न चाहन्छु, एउटा एमआरदेखि एमडी र एमडी हुँदै एउटा संस्थाको अध्यक्षसम्मको यात्रा चाहिँ कतिको गाह्रो रहेछ सर?
यो गाह्रो होइन, म चाहिँ यसमा गाह्रो मान्दिनँ। म चाहिँ बडा रमाइलो यात्रा गरेँ मैले।
ओके।
सबै मान्छेले दुःखसँग पौठाजोरी खेल्न पाउँदैनन्। अलि दुःख, अलि गाह्रोपन, अलि डिफिकल्टिजसँग अलि पौठाजोरी खेल्नु भनेको भाग्यमानी मान्छेले मात्र पाउँछ, धेरै सबैले पाउँदैन। अनि त्यस्तै बुवा मुवाको, मैले भन्छु बुवा मुवाको सेवा गर्ने सबै मान्छेले भाग्य पाउँदैन। जो मान्छेको भाग्यमा लेखा छ उसले मात्र पाउने हो। बाबुआमाको सेवा गर्नु पर्यो भनेर म चाहिँ गाह्रो भयो भन्ने मान्छेहरू एक थरीका हुन्छन्। अनि आमा बाउको सेवा यो त उनीहरूको लास्ट स्टेज हो, यो केही वर्ष मैले चाहिँ सेवा गर्नुपर्छ, उनीहरूले मलाई चाहिँ यहाँसम्म पुऱ्याउनलाई सेवा गरेको थियो भनेर उनीहरूले सोच्यो भने त्यसलाई चाहिँ उसले त्यो कठिन चिजसँग पौठा जुरे त खेल्यो उसले गाह्रोसँग, तर खेल्यो के, ऊ पोजिटिभ थियो, त्यसैले उसले आमा बाउलाई गरेको सेवामा उसलाई कहिले पनि गाह्रो फिल हुँदैन।
गाह्रो फिल्म।
त्यस्तै म यो औषधि क्षेत्रमा म सुरुमा एबर्ट्समा अल्बर्ट डेभिडमा काम गर्दाखेरि मैले सिकेका ती बेलाका मेरा गुरुहरू जसले मलाई सिकायो, राम्रो एउटा संस्कार सिकायो, मेहनत चाहिँ गर, गलत नगर भन्ने एउटा संस्कार सिकाएको। अनि उहाँहरूलाई म इन्डिया जाने कोही मेरो अब त्यस मान्छेहरू बित्नु भइसक्यो, एक दुईजना बाँकी हुनुहुन्छ, अनि उहाँहरूकहाँ भेट्न जान्छु। त्यो जुन उहाँहरूले सिकाउनु भयो मेहनत चाहिँ गर, त्यो मेहनत गर भन्ने चिजले म पहिला मेडिकल रिप्रेजेन्टेटिभ हुँदाखेरि एउटा कम्पनीबाट अर्को कम्पनीमा गएर म आफूलाई अलि माथिल्लो होइन दर्जामा प्रमोसन हुनलाई उनीहरूले प्रमोट गर्दाखेरि, अनि त्यसपछि छोडेर फेरि अर्को पेसामा HIV एड्सको ट्रेनिङमा आउँदाखेरि, त्यसपछि औषधि पसल खोलेँ मैले होइन, वीर हस्पिटलको अगाडि सत्यम फार्मा भनेर खोलेँ, त्यसपछि प्राइभेट हस्पिटल खोलेँ, ओम हस्पिटल, डाक्टर रिजाल, म सुपात्रा हामी मिलेर हस्पिटल हामीले 1988मा हामी 3-4 जना मिलेर सुरु गरेको।
ओके। ए ओके, हजुरहरूकै नेतृत्वमा पहिला सुरु भएको हो ओम हस्पिटल। ओके।
औषधि ब्याग बोकेर बेच्न हिँड्दा हिँड्दै औषधि पसलदेखि, औषधिको बिक्री वितरणदेखि, औषधि उत्पादनदेखि प्राइभेट हस्पिटलको कन्सेप्ट नेपालमा थिएन। हामीले ओम खोल्दाखेरि प्राइभेट हस्पिटल भने के हो भन्थ्यो, अनि हामीले मन्त्रालयमा गएर बुझायौँ, बुझाएपछि उनीहरूले दियो, खोल्न दियो। त्यहाँबाट सुरु गरेको यात्रा हो। गाह्रो साह्रो किन कसलाई पर्दैन र, होइन, किन कसलाई पर्दैन र? मिठो हलुवा खाँदाखेरि पनि त हातले चम्चाले यसो लिएर मुखसम्म त लानै पर्यो नि। यदि त्यसलाई पनि गाह्रै भन्ने हो भने अर्कै कुरा हो, यदि पोजिटिभ हुने हो भने जीवनमा यो गाह्रो साह्रो हुने होइन रहेछ।
त्यो पनि एउटा गाह्रो पक्ष भयो।
त्यसैले यो यात्रा कति कठिन थियो भने कठिन होइन, म चाहिँ त बडा रमाइलोसँग हाँसी हाँसी बिताएको यात्रा जस्तो लाग्छ।
ओके, मैले यो दौरानमा सोध्न पर्ने चिज त धेरै थियो, तैपनि केही कुरा मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुरा छ भने प्लिज।
मेरो जीवन बडा रमाइलोसँग बिताएको छ। म अत्यन्त भाग्यमानी मान्छे हो, किनभने मैले धेरै मान्छेको सेवा गर्ने मौका पाएको छु र राम्रो संस्कारले बनेको एउटा संस्थालाई चाहिँ टेवा दिने भाग्य भएको छु।
ओके।
र हाम्रो कम्पनीमा कति मान्छेहरू अहिले लगभग लगभग 120-30 जना भइसके। हामी कहाँ ट्रेन भएको मान्छेहरू विदेशमा गएर अति राम्रो राम्रो जबमा छन्। फार्मासिस्टदेखि लिएर मार्केटिङमा बस्ने मान्छेहरूदेखि लिएर असाध्यै राम्रो जबमा छन्। तिनीहरूलाई बिचबिचमा भेट्दाखेरि मलाई बडा आनन्द लाग्छ। अस्ति पनि म अमेरिका जाँदाखेरि हाम्रो पुरानो फार्मासिस्टहरूलाई भेटेँ है, कस्तो उनीहरूको भाव नै अर्को। तपाईँहरूसँग काम गर्दाखेरि त्यो गरौँ गरौँ लाग्ने, गाह्रो नलाग्ने। त्यसैले यो यात्रा मेरो बडा मनोरम छ, यो यात्रा बडा रमाइलो लाग्छ, यो कठिन होइन। म चाहिँ यति भाग्यमानी थिएँ कि मलाई त्यो कठिनमा गुज्रिनु परेन।
ओके,
मैले खेल्या खेल्या जस्तै गर्दै हाँस्दै हाँस्दै खेल्दै खेल्दै बित्यो। म त्यति भाग्यमानी मान्छे हो।
हुन्छ सर, हजुरको विशेष समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? आगामी साता हामी नयाँ अतिथिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।